यो घरको कुरा बाहिर निकाल्ने मन त थिएन कि, तर पनि
अब म काठमाडौँ नै आउँदिनँ भन्यो कि मुनाले चाहिँ।
यताउति हेऱ्यो मोबाइल छैन के। अनि मैले त्यस्तो नराम्रो के गरेको छैन, के भनेको छैन। आज चाहिँ भिडियो बनाउनको लागि बाध्य भएँ है।
हाम्रो चाहिँ 50K subscriber complete हुँदाखेरि चाहिँ केही कुरा गिभ अवे गर्नेवाला छु, त्यसैले सबैजनाले सब्सक्राइब गरिदिनु होला है त।
हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ म फेरि पनि आइसकेको छु। So thank you so much सम्पूर्णलाई यति धेरै माया साथ सपोर्ट। मैले अस्तिदेखि भिडियो ल्याउँदाखेरि 28K थियो भने अहिले चाहिँ 29 लगभग 30K subscriber complete हुन लागेको छ है। मैले स्टार्टिङमै भन्न चाहे चाँडोभन्दा चाँडो सबैजनाले नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। अनि हामीले चाहिँ मैले चाहिँ के सोचिरहेको छ भने हाम्रो चाहिँ यो च्यानलमा 50,000 सब्सक्राइबर कम्प्लिट हुँदाखेरि चाहिँ हामीले चाहिँ एकदम स्पेसल केही कुरा केही गर्नेवाला छु। त्यही भएर तपाईँहरूले चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नु होला है त। अनि आजको भिडियो चाहिँ तपाईँहरूले थाहा भइसक्नुभयो होला के को बारेमा भनेर। मैले यो घरको कुरा बाहिर निकाल्ने मन त थिएन कि, तर पनि आज चाहिँ भिडियो बनाउनको लागि बाध्य भएँ है। म तपाईँहरूको सल्लाह सुझाव अनुसार पनि म के भन्न चाहन्छु, तपाईँहरूको सल्लाह सुझाव पनि लिन चाहन्छु। म चाहिँ प्लिज सबैजनाले यो भिडियोलाई अन्तिमसम्म वाच गरिदिनु होला। अनि मुनाले मलाई हिजो बेलुकातिर कल गरेको थियो। अनि के भन्यो भने मुनाले चाहिँ लिन आउने भए आऊ, नत्र भने म त काठमाडौँ आउँदिनँ भनेर भन्यो कि। अनि अस्ति चाहिँ यहाँ त्यसरी गएको थियो, गाह्रो भएर लास्टै गाह्रो भएर अनि होइन, अनि त्यस्तै त्यस्तै अनि कुरा चाहिँ के भयो भने लिन आउने भए आउँछु, नत्र भने आउँदिनँ रे। अनि मैले चाहिँ अनि म यहाँदेखि खर्च गरेर अनि घरसम्म किन जानु त, बेकारमा डबल खर्च गर्न, म आज जान्छु अनि भोलि नै फर्किने भए त अनि किन खर्च गरेर आउनु त, म आउन तिमी नै अस्ति त गएको छ नि त, जान सक्यो त भनेर मैले पनि भने होइन। अनि के भन्यो भने अस्तिको बारेमा उसले कुरा गर्यो कि अस्ति मैले प्र्याङ्क गर्दाखेरि हात लगाएको, अनि मैले सधैँ हात लाउँछु रे भनेर, तपाईँलाई हात लाउँछ किन आउनु त म रे के। अनि मैले कहाँ हात लगाएको छु र, मैले साँच्चै भन्ने हो भने अहिलेसम्म त्यस्तो हात लगाएको, मुनालाई हात लगाएको पनि छैन। अस्तितिर अब भिडियोतिर अब उसले प्र्याङ्क गर्ने बेला अब के के प्र्याङ्क गर्छ नि त, मैले त साँच्चै जस्तो लाग्छ नि त मलाई त, मतलब होइन त्यो चुरोट खाएको, अनि चुरोट खाएको त अनि मैले त्यो दिन त्यो भिडियो बनाउँदाखेरि मैले हेरेको हो कि उसले प्र्याङ्क गरेको होला भनेर मैले यताउति हेऱ्यो, मोबाइल छैन के। अनि मैले त साँच्चै होला न, यसले साँच्चै खाएको होला, यो जिस्काउन मलाई जिस्काउनको लागि साँच्चै खाइरहेछ यसले चुरोट भनेर पो मैले त हानेको त, नत्र भने त किन हान्थ्यो र होइन। अनि सो त्यो पनि मेरो गल्ती हो हुन त, हात हाल्नु हुन्न, हात हाल्ने बानीलाई अब सबैजनाले भन्नुहुन्छ नि त, हात हाल्ने बानी भयो भने त बानी बसिन्छ नि त, त्यो पनि हो है। तर मैले त्यस्तो मुनासँग कहिले पनि झगडा गर्ने होइन, न्यु खोज्ने त्यस्तो रियालिटीमा चाहिँ छैन है। मैले साँच्चै भनौँ भने चाहिँ, किनभने उसले अरू बेला भिडियो बनाउने बेला चाहिँ उसले न्यु खोज्छ होइन, अरू बेला त उसले केही मलाई त्यस्तो मुख मुख लाग्ने केही भन्दैन नि त। अनि सो हाम्रो झगडा पनि हुँदैन। तर उसले भिडियो बनाउँदाखेरि अब मलाई के थाहा त होइन, उसले भिडियो बनाएको छ के छ भनेर मलाई थाहा हुँदैन। अनि त्यही कुराहरू अब उता मुनाले अस्तिको हात हाल्ने कुराहरू सुनाएछ, अनि त्यही बारेमा के के भने के के भने अब नआउने भए त के भन्नु त मैले त होइन। अनि अस्ति पनि ऊ एक्लै अस्ति चाहिँ पुऱ्याउन जानु नपर्ने, अनि अहिले चाहिँ पुऱ्याउन लिन चाहिँ आउनु पर्ने रे कि। अनि मैले पनि खर्च त्यतिकै खर्च हुन्छ तलमाथि, आज गएर भोलि आउनलाई त्यतिकै खर्च हुन्छ, आउन तिमी नै माथिसम्म पुऱ्याउन आउँछ पो भनेको त आउँदिन रे कि। अब के भन्नु मैले त यार, मैले त्यस्तो नराम्रो के गरेको छैन, के भनेको छैन अब उसलाई। सो त्यही हो कुरा, अब के भन्नु होइन। म अहिले एकछिनमा पनि कल गर्नेछु। मैले तपाईँहरूकै अगाडि कल गरेर पनि सोध्यो, तर के गर्नु एउटा मात्र मोबाइल छ मसँग चाहिँ, त्यही भएर चाहिँ अलिकति भएन। सो म अहिले एकछिनमा कल पनि गर्नेछु। अनि मैले चाहिँ यता फलफुलहरू ल्याएर पनि राखेको छु मैले। यो चाहिँ अस्ति नै छोरी हुँदाखेरि नै ल्याएको, यो स्याउ पनि छ अनि अनार सबै छ कि, अनि कोही छैन खानालाई। यो चाहिँ सस्तोमा पाएको भएर चाहिँ मैले ल्याएको है।
अङ्गुर चाहिँ यति धेरै ल्याएर राखेको छु। अनि सो हाम्रो चाहिँ यता धेरैजनाले सोध्नु भएको थियो कि यसको बारेमा। यो चाहिँ मैले पर्दा लगाएको थियो, यो चाहिँ मुकबाङ भिडियोहरू गर्नको लागि भनेर चाहिँ पर्दा लगाएको थियो कि। अनि यता किला ठोक्न भएन, त्यही भएर चाहिँ मैले चाहिँ टेप लगाएको, तर अलिकति राम्रो भएन कि। हाम्रो चाहिँ यस्तो यस्तो अब यहाँ किला ठोक्न दिनुहुन्न नि त, सो राखेको छु। सो त्यही हो, अब सपनाहरू धेरै छन्, के हो कहिले के कहिले के कहिले के हुन्छ। अनि हामीले चाहिँ के सोचिरहेको थियो भने अस्ति नै मुना हुँदाखेरि हाम्रो सल्लाह चाहिँ हामीले अनलाइन बिजनेस गर्ने भनेर तपाईँहरूको साथ सपोर्ट अवश्य पनि चाहिन्छ है। यदि गऱ्यो भने चाहिँ हामीले चाहिँ मेन कुरा भनेको हामीले यहाँ रुम आएको हामी धेरै भइसक्यो। हामीले चाहिँ दुईटा रुम लिनुको कारण पनि म भन्छु, दुईटा रुम लिनुको कारण चाहिँ हामीले चाहिँ यता आएपछि यहाँ रुम सरेपछि चाहिँ हामीले अनलाइन गर्ने भनेर सोचिरहेको थियो कि अनलाइन बिजनेस गर्ने भनेर, अनि अनलाइन कपडाहरू गर्ने भनेर। अनि एउटा रुम बस्ने रुम भयो भने बस्ने रुम अनि किचन पनि यहीँ गरेर उतापट्टि चाहिँ हामीले चाहिँ लुगाहरू ल्याएपछि चाहिँ अनलाइन गर्यो भने चाहिँ उतापट्टि गर्ने, डेकोरेसन अलिकति गर्ने अनि अनलाइन मात्र चलाउने भनेर हामीले सोचेको थियो। अब के कस्तो हुन्छ है, यस्तो छ। तपाईँहरूले प्लिज सल्लाह सुझाव दिनु होला, धेरैभन्दा धेरै साथ सपोर्ट दिनु होला। अब मुनाले साथ दियो भने अब त्यस्तो अहिले मलाई न उसले भिडियो बनाउनको लागि मलाई हिजो कल गरेको हो कि त्यो चाहिँ मलाई थाहा भएन होइन, न मलाई प्र्याङ्क गरेको कि त्यो मलाई थाहा छैन। तर त्यस्तो भने कि अब म काठमाडौँ नै आउँदिनँ भने कि मुनाले चाहिँ। तर पनि यदि आयो भने चाहिँ हामीले चाहिँ यता डेकोरेसन गरेर टक्क यता चाहिँ अनलाइनको लुगाहरू हाल्ने भनेको अब के कस्तो हुन्छ, नत्र भने त दुईवटा रुम लिएर किन बस्नु होइन, बेकारमा खर्च मात्र। अनि त्यसैले अब सो साथीहरू तपाईँहरूको साथ सपोर्ट चाहिँ अवश्य नै चाहिन्छ है। अनि हाम्रो चाहिँ के हुन्छ भने यहाँ चाहिँ डेली सफा गर्नुपर्ने हुन्छ कि हाम्रो यो फ्ल्याटकोले चाहिँ यहाँ यतादेखि यहाँ माथिदेखि सबै यता सबै सफा गर्नुपर्ने हुन्छ। उहाँ तलसम्म चाहिँ उहाँसम्म चाहिँ हाम्रो यहाँले गर्नुपर्ने हुन्छ कि। अनि एकदम राम्रो कुरा हो नि त, किनभने आफ्नो लागि पनि सफा सुग्घर हुन्छ। अनि सो त्यसैले सबै सफा गर्यो भने त आफ्नै लागि फाइदा हो नि त। त्यही भएर अनि हाम्रो चाहिँ यहाँ जुत्ताहरू पनि अब तल फुकालेर आउनुपर्ने हुन्छ। एकदम राम्रो छ कि, किनभने खाली खुट्टा हिँड्दा पायो नि त, फोहोर हुँदैन नि त, भुइँमा खुट्टा पनि फोहोर हुँदैन, टक्क लागेर एकदम राम्रो छ। सो त्यही हो, सम्पूर्णलाई अनलाइन बिजनेस गऱ्यो भने चाहिँ यहाँ राम्रो हुन्छ कि हुँदैन प्लिज कमेन्ट गर्नु होला है, सबैजनाले भनिदिनु होला, तपाईँहरूको सल्लाह सुझाव चाहिँ अवश्य नै चाहिन्छ। सो अनि म चाहिँ के भन्न चाहन्छु भने सो साथीहरू सरी भन्न चाहे है, अघिको मैले अघि मुनाले कल गरेर चाहिँ म काठमाडौँ आउँदिनँ त्यस्तो त्यस्तो भनेको चाहिँ मैले चाहिँ झुट बोलेको हो। सो तपाईँहरूलाई प्र्याङ्क गरेको हो, त्यसो भनिदिएको है, कहाँ झगडा हुन्छ हुँदैन, मैले प्र्याङ्क गरेको है, प्र्याङ्क तपाईँहरूलाई प्र्याङ्क गरेको हो, मुनाले त्यस्तो भनेको छैन, लिन आऊ म नत्र म आउँदिनँ त्यस्तो भनेको छैन है, छैन। मैले यसो सोचौँ कि आज चाहिँ के भिडियो ल्याउँ होला भनेर मैले सोचेको, ए आज त यता प्र्याङ्क गरौँ न तपाईँहरूलाई, मेरो युट्युब फ्यामिली, हाम्रो युट्युब फ्यामिली यता हामीले प्र्याङ्क गरेको छैन नि त अहिलेसम्म। सो त्यसैले तपाईँहरूको लागि प्र्याङ्क गरेको हो। कस्तो लाग्यो प्र्याङ्क, साँच्चै लाग्यो कि कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला है। अनि आजको भिडियो चाहिँ स्पेसली मैले चाहिँ तपाईँहरूको सल्लाह सुझाव लिनको लागि, कस्तो सल्लाह सुझाव भने हाम्रो बिजनेस के कस्तो गरेर अगाडि बढाउँदा चाहिँ राम्रो हुन्छ भनेर तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। त्यही अनुसार हामी अघि बढ्नेछौँ। लगभग यो वैशाख अन्तिम जेठको पहिलो हप्ताबाट चाहिँ हाम्रो स्टार्टिङ हुनेवाला छ। So thank you so much सम्पूर्णलाई आजको भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, छिटोभन्दा छिटो 50,000 सब्सक्राइबर कम्प्लिट गर्नु पर्यो।
अनि त्यसपछि चाहिँ 50,000 सब्सक्राइबर कम्प्लिट भएपछि चाहिँ एकदम स्पेसल हुनेवाला छ, गिभ अवे गर्नेछु हामीले पनि। सो त्यसैले तपाईँहरूले छिटोभन्दा छिटो सब्सक्राइब गर्नु होला भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, अनि गुड नाइट पनि, बाई बाई।